सुत्न खोज्दा ओछ्यान पाए उनले, भोक लाग्दा भोजन पाए। यस्तो हालतमा उनलाई पुऱ्याइयो कि वास्तवमा भन्ने हो भने त्यो पीडा त हजार पीडाहरू उनलाई मात्रै थाहा थियो जो उनीसँगै मरेर गयो। तर याद गर्नुहोला, भगवानको खातामा तपाईँहरू जसले उनलाई पीडा दिएको छ, जसले उनको नाउँमा चन्दाको धन्दा गरेको छ, एक एक हिसाब किताब टिपिएको छ, त्यसको छिनोफानो पनि भगवानको इजलासमा हुनेछ। र यति भनौँ, गो टु हेल त्यस्ता मानिसहरू जसले सचिन जस्तो बडा बिचरा रोगीको नाउँमा चन्दा उठाए, धन्दा गरे, खाए, यस्ता अपराधीहरूलाई त्यो पैसाले पोल्नेछ। एउटा कुरा त्यो। दोस्रो, अब तेजेन्द्र परियारलाई घरि रेस्टुरेन्टको मालिक बनाइदिएछ, घरि गाडीको साहु बनाइदिएछ। 8-10 लाख रुपियाँ त केही पनि होइन, त्यो मामुली हो भन्न लगाएको छ। के गरेको यो? के तमासा हो? के वितण्डा हो? यस्तो पनि गर्ने? परिवारलाई हेट गर्ने कोही पनि छैन। तपाईँले देखिरहनु भएको छ, महानायक राजेश हमालले समेत उनको प्रतिभाको कदर गरेको देखियो। आज सचिन परियारको परवरिस राम्रो भएको भए कमसेकम अशोक दर्जी जति त उनी हुन्थे नै। तर उनले पढ्न पाए, कुनै स्कुलमा ल्याएर भर्ना गरियो भनियो, ए सचिन परियार भनेको त मेरो छोरो पछिको छोरो भनियो, के गरियो त? छोरो पछिको छोरो मानिएछ त? अह, छैन। त्यस कारणले गर्दाखेरि सचिन परियारको शोषण भएको थियो, सचिन परियारलाई सताइएको थियो, सचिन परियार आँसु पिउँदै बाँचेका थिए, सचिन परियारको जिन्दगी बर्बाद पारियो।
पाराले इन्द्रेणीका कृष्ण कँडेलप्रति इङ्कित गरेको लाग्छ हो?
होइन, त्यस्तो भन्नु हुँदैन, कुनै पनि व्यक्ति विशेषलाई तोक्नु आए।
कँडेलले पनि दुरुपयोग गरे भन्न खोज्नुभएको?
अब यसलाई यसो भनौँ, तपाईँले कसैको जिम्मा लिइसकेपछि नि यदि तपाईँले उसलाई राम्रो पालन पोषण गर्नु भएन, टेक केयर गर्नु भएन भने तपाईँलाई पाप लाग्छ। म यति मात्रै भन्न चाहन्छु, तपाईँले फोस्रो आश्वासन दिनु हुँदैन। अब कतिले कन्ट्रोभर्सियल घर झगडा चलाए, उनकै घरमा गए, क्यामेरा तेर्साए, कन्ट्रोभर्सियल विषय बनाए, ती महानुभावहरू यहाँ झुल्किएनन्, देखिएनन्, किन हो? यसको अर्को कुरो के छ भने एक महिनाभित्र सचिन परियारको नाममा उठ्तीपुर्ती भएका लाखौँ करोडौँको हिसाब सार्वजनिक रूपमा खोजिनेछ र त्यो कुरो तपाईँहरू सामु आउनेछ।
जस्तो यो पछिल्लो समय।
यस्ता मिडियाकर्मीहरू जसले उनलाई कन्टेन्ट मात्रै बनाए, नाटक गरे, स्टन्ट गरे, घरि यो स्कुलमा भर्ना गरिदिया भनेको छ, घरि के भनेको छ, यो त झगडा छतासुलै आएको थियो। अर्को कुरो, तेजेन्द्र परियार गुड फादर थिए कि ब्याड थिए कि वर्स थिए भन्ने कुरो त समयले बताउँछ। वास्तवमा त्यो पिता असल पिता हो जसले आफू जलेर पनि सन्तानलाई उज्यालो छर्छ। झगडा सचिनको दिशा पिसाब ओछ्यानमा हुँदैछ भन्दै उनको कान्छी आमा सामु उनलाई ललकारिएको, त्यस्तो गर्ने हो त्यो बाल गायकलाई, त्यो डिप्रेसनमा पर्छ त्यस्तो गायक। त्यस कारणले गर्दाखेरि सचिन साह्रै अभागी थिए भनेर मैले यही कारण भनेको। न उनले बुवाको माया राम्रो पाए, स्नेह र अभिभावकत्व पाए, न आमाको काखमा लुटपुटिन पाए। आमाकै काख प्यारो छ गीत त गाए, तर तिनै आमा यहाँ आएर बेहोस हुने गरी रुनुभयो, आँसु खसालेर के गर्नु।
जुन भन्ने आमा नै साथमा छैन। अब हामी बुढा भइयो, हामीलाई त अझै त आमाको साथ चाहिन्छ। उता बिचरा बाल गायक, उसलाई आमाको साथै छैन, सबभन्दा ठुलो दुःखद कुरा त्यो हो। अनि त्यस पछाडि अब जे भए पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। देखेको पनि थिइनँ, जे भए पनि मैले मरेको मुख भए पनि हेर्छु भनेर यहाँ आएको थिएँ। कहिले पनि त्यस्तो भेट्ने मौका मिलेन, त्यही भए पनि हेर्छु भनेको एकदम दुःख लाग्यो। हार्दिक श्रद्धाञ्जली। आमा के कारण हो, अब कलौटे कलौटे भइहाल्यो। आमा आमा अब आमै छैन। आमालाई उहाँ उहिलेबाट फोन गरेर हामीले हेरिरहेको थियौँ, भिडियोहरू पनि आइरहेको थियो। आमा तपाईँ आउनुहोस् एकचोटि भेट्न त, मम्मी त भन्या हो नि त उसले त, अब मम्मी पनि नआइदिने, खासमा आमा बाउले बुझ्ने कुरो हो नि त यो त। त्यही भएर केयरलेसै भएको हो।
अब सुरु हुन्छ उनको दुःखका दिन। त्यो बालक बबुरो जसले दिनमा 12 घन्टा सुत्नु पर्थ्यो, केवल 6 घन्टा पनि सुत्न पाएन। उसले न्युट्रिसनयुक्त प्रोटिनयुक्त खानेकुरा खानु पर्थ्यो, त्यो बन्दै भयो, पाएन। किलाई हामीले डिस्टर्ब गर्नु हुँदैन भन्ने मान्यता म लिन्छु। यो उनको उमेर के थियो, कुमालेको काँचो माटो जस्तो उसले पढ्नु पर्थ्यो, बढ्नु पर्थ्यो, लेख्नु पर्थ्यो, शारीरिक विकास हुनुपर्थ्यो, मानसिक विकास हुनुपर्थ्यो, हेल्दी हुनुपर्थ्यो। त्यही ठट्टामा उनले सोधे, अङ्कल तपाईँ मन्त्री प्रधानमन्त्री हुनुभयो भने मलाई के गर्नुहुन्छ? म साह्रै भावुक भएको थिएँ। मैले उनलाई भनेको थिएँ, बाबु तिमीलाई म राम्रो गायक भएको हुनाले तकमा दिन्छु है, सहयोग गर्छु है भन्दा मलाई चक्लेट दिनुभयो भने बालक नहुन्, के भन्ने उनले होइन। सुमन ती प्रतिभाशाली गायक सचिन परियारलाई र शोकको समुद्रमा डुबेको त्यो परिवार सचिनको आमा, उनको बुवा कलौटे भनिने तेजेन्द्र परियार लगायत सकल परिवारप्रति पनि गहिरो शोक संवेदना व्यक्त गर्दा मलाई साह्रै पीडा भएको छ। म मेरो अनुभूति पनि तपाईँलाई सेयर गर्छु। भगवान्ले यदि उनलाई अर्को जन्म दिए भने यही नेपालमा जन्मिन सकुन् गायकै बनेर, तर यस्तो दुखी परिवारमा होइन। अलिकति सुख होस्, शान्ति होस्। उनी साह्रै अभागी थिए। उनले दुनियाँमा सबैलाई खुसीको उपहार बाँडे, तर आफू साह्रै दुखी भए। उनी पीडाले छटपटाइरहँदा पनि के छ त नि हजुर भनेर सबैलाई हँसाउँथे, मुस्कुराउँदै बोल्ने सचिन परियार हिजै जस्तो लाग्छ मैले भेटेको। मैले उनको उपचारको निम्ति पटक पटक गरेर पचासौँ हजार सहयोग पनि गरेको थिएँ। भिडियोहरू साक्षी छन्, तपाईँहरूकै मिडियामा पनि आएका छन्। तर आज म ठ्याक्कै के सोच्दै थिएँ भने आजै मात्रै अब तेजेन्द्र परियारको रुँदै आएको भिडियो हामीले हेऱ्यौँ। अब साँच्चै तेजेन्द्र परियार सङ्कटमा छन्। यसपटक कालुले बाघ आयो भने जस्तो स्टन्ट गरिएको होइन, सचिनलाई बचाउन सहयोग गर्नुपर्छ भनिसकेपछि मैले टिकटकमा आएको पैसा सचिन परियारलाई नै सहयोग गर्ने कुरा ठ्याक्कै के सोचेको थिएँ, भोलि गरौँला भनेको ठ्याक्कै आज यो समाचार एकदम डढेलो लागे जस्तै फैलियो र मेरो छातीमा वज्रपात भए जस्तै भयो। ती महान बाल गायक सचिन परियार एकैछिनपछि धुवामा परिणत हुनेछन्। तपाईँले यो न्युज अथवा यो भिडियो तयार पारुन्जेलसम्म उनी खरानीमा परिणत भइसक्नेछन्। याद मात्रै उनको सीमित रहनेछ, बाँकी रहनेछ केवल यादका एल्बमहरू पल्टाउने सिलसिला, ती भिडियोहरू जहाँ उनी अमर हुनेछन्। उनका यादहरू नस्टाल्जिक सम्झना भएर हाम्रो दृष्टिपटमा, दृष्टि क्षितिजमा रहनेछन्। सम्झनाका तरेलीहरूमा उनी हमेसा बाँच्नेछन्। उहाँहरू जस्तो गायकलाई त झन् अपूरणीय क्षति हो। मलाई पनि साह्रै माया गरेर पुण्य अङ्कल, पुण्य अङ्कल भन्दै सम्मान गर्थे। एक दिन ठट्टै ठट्टामा उनले सोधे, अङ्कल तपाईँ मन्त्री प्रधानमन्त्री हुनुभयो भने मलाई के गर्नुहुन्छ? म साह्रै भावुक भएको थिएँ। मैले उनलाई भनेको थिएँ, बाबु तिमीलाई म राम्रो गायक भएको हुनाले तकमा दिन्छु है, सहयोग गर्छु है भन्दा मलाई चक्लेट दिनुभयो भने बालक न हुन्, के भन्ने उनले होइन। एक दिन उनलाई मैले क्याडबरी चक्लेट पनि दिएँ। र एउटा पछ्यौरी रिसियो भन्ने गीतमा हामी सँगसँगै थियौँ। नेपालको जनसङ्ख्याभन्दा बढी भ्युज त्यसले बटुलेको छ, भ्युजको सलामी खाएको छ। त्यो गीतको सुटिङ धर्मस्थलीमा भएको मलाई सम्झना छ। म यत्तिको ज्याकेट लगाएर गाममा गुम्मा भएर जाँदा त सिरेटोले, धर्मस्थलीको सिरेटोले जिउ सिरिङ्ग भएको थियो। उनी त डुकडुक डुकडुक कामिरहेका थिए। उनले टाइममा खान पाएनन्, टाइममा सुत्न पाएनन्, शिक्षा पाएनन्। उनको नाउँमा चन्दाको धन्दा भयो, उनको नाउँमा करोडौँको उर्तिपुर्ति भयो। आखिर सचिनले के पाए? बर्बाद भए। ती नरक खस्न योग्य ती अपराधीहरूलाई म यहाँबाट ओपन च्यालेन्ज गर्छु। आजको दिन त यो विषय उठाउने दिन होइन, तर भोलि हिसाब किताब हुन्छ। कसले सचिन परियारको अनुहारमा पैसा छाप्ने मेसिन बनाए, एटिएम कार्ड बनाए, सुनको अन्डा दिने कुखुरी बनाएर कसले दुरुपयोग गरे? म सम्झिन्छु, यदि जस्टिन बिबर नेपालमा बाँचेका हुन्थे भने पनि बेबी बेबी गीत गाएर यहाँ टिक्न सक्दैनथे। उनी उता त अरबपति भए क्यानाडामा, तर नेपालमा सचिन परियार जस्तै हुन सक्थे। जियोग्राफिकल मिस्टेकले धन्न उनी नेपालमा जन्मिएनन्। यहाँ प्रतिभाको कदर छैन। त्यसो त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि शोक संवेदना व्यक्त गरिसक्नु भएको छ। तर उनलाई उपचार हुनुपर्थ्यो, उनलाई हामीले बचाउन सक्नुपर्थ्यो, हामी सक्षम भएनौँ। कालको दुष्चक्रमा पर्नुभयो, नियतिको शिकार हुनुभयो, भगवानको प्यारो हुनुभयो र आज सचिन परियार भौतिक रूपमा अब यो धरतीमा रहनु भएन भन्ने दुःखद खबर सुनाउनको लागि म अभिशप्त छु।
जस्तो पुण्य सर ती पैसा खाने जस्तो कुराहरू गर्नु पनि यो इन्डाइरेक्टली भनौँ अथवा डाइरेक्टली भनौँ उनको परिवार त जाँदैन, तपाईँले कसरी सोच्नु भएको छ?
होइन, यस्तो हो, यसमा अहम मम ककलले भन्नुपर्छ। यो भिडियो हेरिसकेपछि थाहा पाउँछन्। लोक सङ्गीतका केही ठेकेदारहरू, म सिधा भनिदिन्छु, केही यस्ता मिडियाकर्मीहरू जसले उनलाई कन्टेन्ट मात्रै बनाए, नाटक गरे, स्टन्ट गरे, घरि यो स्कुलमा भर्ना गरिदिया भनेको छ, घरि के भनेको छ, यो त झगडा छतासुरै आएको थियो। अर्को कुरो, तेजेन्द्र परियार गुड फादर थिए कि ब्याड थिए कि वर्स्ट थिए भन्ने कुरो त समयले बताउँछ। वास्तवमा त्यो पिता असल पिता हो जसले आफू जलेर पनि सन्तानलाई उज्यालो छर्छ, आफू भोको रहेर पनि सन्तानलाई खुवाउँछ। अस्ति भर्खर तपाईँले भिडियो हेर्नुभयो होइन, घर झगडा, सचिनको दिसा पिसाब ओछ्यानमा हुँदैछ भन्दै उनको कान्छी आमा सामु उनलाई ललकारिएको, त्यस्तो गर्ने हो त्यो बाल गायकलाई, त्यो डिप्रेसनमा पर्छ त्यस्तो गायक। त्यस कारणले गर्दाखेरि सचिन साह्रै अभागी थिए भनेर मैले यही कारण भनेको। न उनले बुवाको माया राम्रो पाए, स्नेह र अभिभावकत्व पाए, न आमाको काखमा लुटपुटिन पाए। आमाकै काख प्यारो छ गीत त गाए, तर तिनै आमा यहाँ आएर बेहोस हुने गरी रुनुभयो, आँसु खसालेर के गर्नु। अब त उही नारायण गोपालको गीत जस्तै मुटुमाथि ढुङ्गा राखेर हामीले यो भन्नुपर्छ कि अब सचिन स्वर्गवासी भइसके र सचिनको पुनर्जन्म भयो भने यही धरतीमा होस्।
जस्तो सुस्मिताजी, अब तपाईँ आफैमा गायिका हुनुहुन्छ, आज बाल गायकको निधन भएको छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
एकदम दुःखको क्षणमा छौँ दाइ, के भन्ने अब, जुन भन्ने आमा नै साथमा छैन। अब हामी बुढा भइयो, हामीलाई त अझै त आमाको साथ चाहिन्छ, उता बिचरा बाल गायक उसलाई आमाको साथै छैन, सबभन्दा ठुलो दुःखद कुरा त्यो हो। अनि त्यस पछाडि अब जे भए पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अबको बाल कलाकारहरू सानो बाबु नानीहरू त्यसरी गुमाउन नपरोस्, त्यही भन्न चाहन्छु दाइ।
तपाईँले उहाँसँग सहकार्य गर्ने मौका पाउनुभयो कि पाएन?
मैले त देखेको पनि थिइनँ, जे भए पनि मैले मरेको मुख भए पनि हेर्छु भनेर यहाँ आएको थिएँ। कहिले पनि त्यस्तो भेट्ने मौका मिलेन, त्यही भए पनि हेर्छु भनेको एकदम दुःख लाग्यो। हार्दिक श्रद्धाञ्जली, एकदम दुःखको क्षणमा छौँ,
त्यो एउटा समय हुन्छ सबैको, जे कुरा पनि समय नै आउँछ। आज यो स्थितिलाई हेरिरहँदाखेरि तपाईँको मनमा चाहिँ कसरी यो उब्जिएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
धेरै दुःख लाग्छ त। अब के
के कारणले हुन्छ नि यस्तो?
आमा के कारण हो, अब कलौटे कलौटे भइहाल्यो। आमा आमा अब आमै छैन। आमालाई उहाँ उहिलेबाट फोन गरेर हामीले हेरिरहेको थियौँ, भिडियोहरू पनि आइरहेको थियो। आमा तपाईँ आउनुहोस् एकचोटि भेट्न त, मम्मी त भन्या हो नि त उसले त, अब मम्मी पनि नआइदिने, खासमा आमा बाउले बुझ्ने कुरो हो नि त यो त। त्यही भएर केयरलेसै भएको हो जस्तो लाग्छ है मलाई पनि।
जस्तो एउटा आमाले सन्तानलाई नै त्यसरी अपहेलना गर्दा अथवा त्यसरी छोडिदिँदाखेरि तपाईँको मनमा चाहिँ के लाग्छ, यस्तो गर्नु हुन्थ्यो हुँदैन थियो, अथवा एउटा सन्तानलाई चाहिँ लिएर कसरी सोच्नु?
हुन्थेन नि त। अहिले अब आमाको मन कस्तो, किन टाढा बस्न सक्या? अब त्यो त बच्चा भयो भने त उसलाई त के थाहा हुन्छ र, आमाको मनै त्यो कठोर भएर त होला नि त। एउटा अर्को सौताने आमा भनेको जति माया गर्ने भए पनि सौताने आमा भनेको सौताने आमा हो। त्यही भएर आफ्नो आमाले जस्तो माया कसैले पनि दिन सक्दैन। जे जस्तो भए पनि दुःख सुख भए पनि आफ्नै आमासँग राख्नुहोस्, आफ्नो बालबच्चाहरू केयर गर्नुहोस्, आफू भोको भएर पनि केयर गर्नुहोस्, राम्रोसँग हातखुट्टो लगाइदिनुहोस् भन्न चाहन्छु म।
पुण्य सर, जस्तो अब यो परिवारलाई तपाईँले कसरी अब भोलिको दिनमा कसरी हेर्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
होइन, अब सचिन परियार यो धरतीमा नरहिसकेपछि जब उनको याद मात्रै हामीसँग सीमित छ, अब हामी बाध्य भएर स्वर्गीय सचिन परियार लेख्न थाल्नेछौँ। आज उनको शरीर खरानीमा परिणत हुनेछ। भगवान्ले उनको आत्मालाई शान्ति दिउन् यो भनिसकेपछि अब सचिन परियारको फ्यामिलीमाथि खस्ने अर्को दुःखको पहाड कसलाई के थाहा। वास्तवमा म तपाईँलाई फेरि पनि के भन्छु भने सचिन परियारलाई हिजो सबैले आफ्नो तरिकाले स्वार्थको मादल बजाए जस्तै, डमडम डम्बरू बजाए जस्तै बजाए, उपयोग गरे। म्युजिक भिडियो सुटिङ गर्नेहरूले पैसा दिएका थिएनन् रे, कतिले शोषण गरे, कतिले उनको जिन्दगीमाथि खेलवाड गरे। हार्दिक श्रद्धाञ्जली सचिन परियार भनिरहँदा मैले एउटा कुरा भुल्नु हुँदैन कि के सचिन परियारमाथि न्याय भयो? उनको आत्माले शान्ति पायो? उनलाई कति दुःख भयो, कति कष्ट भयो, कति पीडा भयो। उनी पीडाले रुन्थे, छटपटाउँथे, तर उनले समयमा उपचार पाए। सुत्न खोज्दा ओछ्यान पाए उनले, भोक लाग्दा भोजन पाए। यस्तो हालतमा उनलाई पुऱ्याइयो कि वास्तवमा भन्ने हो भने त्यो पीडा त हजार पीडाहरू उनलाई मात्रै थाहा थियो जो उनीसँगै मरेर गयो। तर याद गर्नुहोला, भगवानको खातामा तपाईँहरू जसले उनलाई पीडा दिएको छ, जसले उनको नाउँमा चन्दाको धन्दा गरेको छ, एक एक हिसाब किताब टिपिएको छ, त्यसको छिनोफानो पनि भगवानको इजलासमा हुनेछ। र यति भनौँ, गो टु हेल त्यस्ता मानिसहरू जसले सचिन जस्तो बडा बिचरा रोगीको नाउँमा चन्दा उठाए, धन्दा गरे, खाए, यस्ता अपराधीहरूलाई त्यो पैसाले पोल्नेछ। एउटा कुरा त्यो। दोस्रो, अब तेजेन्द्र परियारलाई घरि रेस्टुरेन्टको मालिक बनाइदिएछ, घरि गाडीको साहु बनाइदिएछ। 8-10 लाख रुपियाँ त केही पनि होइन, त्यो मामुली हो भन्न लगाएको छ। के गरेको यो? के तमासा हो? के वितण्डा हो? यस्तो पनि गर्ने? त्यस कारणले गर्दाखेरि पब्लिकमा जुन क्रेज सचिन परियारको फैलिँदो थियो, उनी त वास्तवमै जिरो हेटर्सवाला मान्छे हुन् नि। सचिन परियारलाई हेट गर्ने कोही पनि छैन। तपाईँले देखिरहनु भएको छ, महानायक राजेश हमालले समेत उनको प्रतिभाको कदर गरेको देखियो। आज सचिन परियारको परवरिश राम्रो भएको भए कमसेकम अशोक दर्जी जति त उनी हुन्थे नै।
तर उनले पढ्न पाए, कुनै स्कुलमा ल्याएर भर्ना गरियो भनियो, ए सचिन परियार भनेको त मेरो छोरो पछिको छोरो भनियो, के गरियो त? छोरो पछिको छोरो मानिएछ त? अह छैन। त्यस कारणले गर्दाखेरि सचिन परियारको शोषण भएको थियो, सचिन परिवारलाई सताइएको थियो, सचिन परिवार आँसु पिउँदै बाँचेका थिए, सचिन परियारको जिन्दगी बर्बाद पारियो। त्यो बर्बादीको पटकथा कहाँबाट सुरु हुन्छ भने एउटा सानो निम्छ र सानो काटीको बालक गुल्मीको कुनै गाउँमा हावामा कावा खाने स्वच्छन्द पंक्षी जस्तै उडिरहेको थियो, कल्पनाको उडानमा थियो। ऊ कुनै गीत गुनगुनाउँदै थियो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात टाइपको कुनै गीत रातारात भाइरल भइदियो। त्यही कुरो चाहिँ उसको लागि बर्बादी र पीडाको कुरा बन्यो। अब भाइरसहरूले त एट्याक गर्ने नै भए, एन्टिभाइरस त थिएन। त्यसपछि उनलाई काठमाडौँ ल्याइयो। अब सुरु हुन्छ उनको दुःखका दिन। त्यो बालक बबुरो जसले दिनमा 12 घन्टा सुत्नु पर्थ्यो, केवल 6 घन्टा पनि सुत्न पाएन। उसले न्युट्रिसनयुक्त प्रोटिनयुक्त खानेकुरा खानु पर्थ्यो, त्यो बन्दै भयो, पाएन। अनि उसको नाउँमा उर्तीपुर्ती गरिएको पैसा रेस्टुरेन्टको मोज बस्तीको बिल भर्न दुरुपयोग गरियो। अनि बालक बबुरो सचिन त केही पनि छैन, भोको नाङ्गो चरी नाङ्गो, के छ त नि हजुर भन्छ, बिचरा मुस्कुराउँछ। उसको लागि माया हृदयबाटै गरिदिने कोही पनि छैन। ऊ सबैको भिडमा पनि एक्लो भएको थियो। ऊ वास्तवमा अभिशप्त थियो, ऊ आँसु पिउँदै थियो, उसलाई सबै कुरा थाहा थियो, उसले बुझ्दथ्यो कसले उसको शोषण गर्यो, कसले ऊ माथि पीडा दियो, तर बोल्न सक्दैन थियो, लाचार विवश थियो। एउटा शिल्पी समुदायको त्यो बाबुलाई कसैले पनि राम्रोसँग पढाउँ, यो उमेर सेलिब्रेटी बनाउने होइन। अब मेरो छोरो पनि उत्पात कलाकारितामा रुचि लिएला, के मैले अहिले लगेर धकेलेर कलाकार बनाइदिउँ? मैले इसारा मात्रै गरेँ भने यस्तो 100वटा क्यामेरा मेरो छोरोको अनुहारमा चम्किन सक्छ नि, छोरीको अनुहारमा। तर उनको जिन्दगीलाई हामीले डिस्टर्ब गर्नु हुँदैन भन्ने मान्यता म लिन्छु। यो उनको उमेर के थियो, कुमालेको काँचो माटो जस्तो, उसले पढ्नु पर्थ्यो, बढ्नु पर्थ्यो, लेख्नु पर्थ्यो, शारीरिक विकास हुनुपर्थ्यो, मानसिक विकास हुनुपर्थ्यो, हेल्दी हुनुपर्थ्यो। त्यो सब कुरो उसबाट खोसियो, उसलाई रोगी बनाइयो, उसलाई अनिन्द्राको शिकार बनाइयो, उसलाई भोको बनाइयो, उसलाई रोगको घर बनाइयो। त्यसपछि उनको बर्बादी सुरु हुन्छ र आज मौतको घाटसम्म उतारियो। यहाँ आएर श्रद्धाका दुई थोपा आँसु चुहाउँदै फुलहरू चढाउँदा मलाई त यस्तो लाग्यो कि वास्तवमा मान्छेहरू कति नाटकीय हुन्छन् है। तिनै मान्छे जसले सचिन परियार औषधि खाने पैसा छैन भनेर कसैले फोन गर्दा ए म यहाँ काममा बिजी छु पछि गर्नु भनेर फोन राखिदिएँ, तिनै मान्छे गएको आँसु चुहाउन गए।
जस्तो पुण्य सर, यो तपाईँले यति भन्दै गर्दाखेरि घुमाउरो पाराले इन्द्रेणीका कृष्ण कँडेलप्रति इङ्कित गरेको लाग्छ हो?
होइन, त्यस्तो भन्नु हुँदैन, कुनै पनि व्यक्ति विशेषलाई तोक्नु हुँदैन, होइन
तपाईँ जतिको मान्छेले भन्नुहोस् न क्लियर,
होइन। अब यो एउटा कुरा के छ भने बुझ्नेलाई इसारा काफी। अब तपाईँले भनेका पात्रको विषयमा मेरो सम्मान र श्रद्धा छ। कृष्ण कँडेलजीलाई म पनि व्यक्तिगत रूपमा श्रद्धा गर्छु, तर उहाँले अभिभावकत्व लिनु त भएको थियो नि त, परवरिस गर्नु पर्थ्यो नि। यतिसम्म म तपाईँलाई भन्न चाहन्छु, म कतिपय तपाईँहरूले कहिले पनि कन्टेन्टको आधारमा कुनै व्यक्तिको प्रतिभालाई मिसयुज होस् भनेर सोच्नु भएको छैन। म ती टङ्क बुढाथोकीलाई बरु धन्यवाद दिन्छु जसले अशोक दर्जीलाई नयाँ जीवन दिए। त्यस्तो चाहिन्छ क्या। एक त उनी शिल्पी समुदायको मान्छे, पिछडिएको समुदायबाट आए।
भनेको कृष्ण कँडेलले पनि दुरुपयोग गरे भन्न खोज्नुभएको?
अब यसलाई यसो भनौँ, तपाईँले कसैको जिम्मा लिइसकेपछि नि यदि तपाईँले उसलाई राम्रो पालन पोषण गर्नु भएन, टेक केयर गर्नु भएन भने तपाईँलाई पाप लाग्छ। म यति मात्रै भन्न चाहन्छु, तपाईँले फोस्रो आश्वासन दिनु हुँदैन। अब कतिले कन्ट्रोभर्सियल घर झगडा चलाए, उनकै घरमा गए, क्यामेरा तेर्साए, कन्ट्रोभर्सियल विषय बनाए, ती महानुभावहरू यहाँ झुल्किएनन्, देखिएनन्, किन हो? यसको अर्को कुरो के छ भने एक महिनाभित्र सचिन परियारको नाममा उर्तीपुर्ती भएका लाखौँ करोडौँको हिसाब सार्वजनिक रूपमा खोजिनेछ र त्यो कुरो तपाईँहरू सामु आउनेछ।
जस्तो यो पछिल्लो समय चाहिँ नि खास गरी सचिनका बुवा तेजेन्द्र परियार, जसलाई कलौटे भनेर पनि सबैले चिन्छन्, यो असामयिक निधनको मुख्य कारण भनेको उनकै बुवा हुन्। स्कुलबाट निकाले, उनका नाममा सहयोग उठेकोले चाहिँ अब मोजमस्ती गरे भनेर यो गालीको बर्सात छ के, श्रद्धाञ्जलीसँगै गाली पनि छ। के भन्नुहुन्छ तपाईँ?
अब आजको दिन पीडामा नुनचुक छर्किने दिन होइन। आज तेजेन्द्र परियार उर्फ कलौटे लगायत त्यो सकल परिवारप्रति हार्दिक शोक संवेदना व्यक्त गर्ने दिन, नुनचुक छर्किनु हुँदैन। तर एउटा कुरा म भन्छु किशोरजी, तपाईँ पनि स्पष्ट हुनुहुन्छ, तपाईँ पनि वर्षौँदेखि मिडियामा हुनुहुन्छ, एउटा कुरा त पक्का हो कि तेजेन्द्र परियार के असल पिता थिए? तपाईँ पनि आफ्नो सन्तानको पिता हुनुहुन्छ।
हरेक पिता अथवा पिता हुनुभएको छैन भने तपाईँले पनि सोच्नुहोस्, तपाईँको बुवाले तपाईँको आमाले आफू एक आधी पेट खाएर पनि तपाईँलाई खुवाउनु भएको थियो, आफू एक झुम्रो लगाएर पनि तपाईँलाई राम्रो खाना नाना छानाको व्यवस्थापन गरिदिनु भएको थियो भने तेजेन्द्र परियारको जिन्दगी विगतमा कसरी गुज्रियो? अस्ति आएको भिडियो तपाईँले हेर्नुभएको छ नि, पारिवारिक घर झगडाको, त्यो बालक बबुरोलाई त्यसरी हप्काई दप्काई गर्नुहुन्छ, दिसापिसाब उसको ओछ्यानमै भयो, यसको मतलब उसले एकदम रहरले गरेको हो, बाध्यता होइन, व्यवस्था होइन। त्यस्तो अवस्थामा पुगिसकेको मान्छेलाई त्यही बेलामा तत्क्षण उपचार गर्नु पर्दैन। उसको ब्याङ्क खातामा कति थियो, त्यो पैसा कहाँ गयो? मैले व्यक्तिगत रूपमा पटक पटक गरेर पचासौँ हजार सहयोग गरेको छु। म जस्तो मान्छे धेरै छन् जसले लाखौँ सहयोग गरेका छन्, त्यसको विषय पनि खोजिन्छ। तर एक्लो तेजेन्द्र परियारलाई घानमा हालेर अरू पानीमाथिको ओभानो खबरदार बन्नु हुँदैन भन्ने मेरो मान्यता हो। किनभने सचिन परियारको नाउँमा उर्तीपुर्ती गर्नेहरूको सङ्ख्या ठुलो छ। यहाँनिर कोही सोसियल मिडिया कर्मी पनि हुन सक्छन्, कोही लोकदोहोरीका मसिया पनि हुन सक्छन्, अरू पनि हुन सक्छन्। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले वक्तव्य दिनुभयो। हामीले पटक पटक मन्त्रीज्यूलाई भन्यौँ, स्वास्थ्य मन्त्रीलाई भन्ने मै हो, योभन्दा अगाडिको स्वास्थ्य मन्त्रीलाई सचिन परियारको उपचार गरिदिनु न भन्दा हेरौँ विचार गरौँ मात्रै भन्ने। म तपाईँलाई यतिसम्म भन्छु कि यहाँ एक यस्तो महानुभावलाई मैले देखेँ जसका केही दिन अगाडि साथीहरू जानुभएछ, सचिन परियारको विषयमा दुई शब्द बोलिदिनु पऱ्यो भन्दा ए यस्तो झारपात विषयमा म बोल्दिनँ, म त स्तरीय कन्टेन्टमा बोल्छु भन्नुहुन्थ्यो अरे। अब उहाँ कति स्तरीय हुनुहुन्छ दुनियाँले देखेको छ, हिजोसम्म अस्तित्व थिएन, आज दुई चार दिन भाइरल हुने बित्तिकै उहाँलाई मैमत्त हुने रोग चढ्यो। त्यो मान्छे यहाँ आएर गोहीको आँसु चुहाएको पनि मैले देखेँ।